अहिले 4 महिनाको बच्चा पनि हामी पनि कति बच्चा हेर्छौँ नि त, एकदम डिसिप्लिन छ, एकदमै धेरै।
अहँ,
दिदीको कुकुर त डिसिप्लिन थियो होइन, हो कि त्यो जुलियन कस्तो थियो?
हो त नि, कस्तो मान्छे जस्तै थियो नि त ऊ पनि।
दिदीको कुकुर त डिसिप्लिन छ, अब छोरीको त कुरै नगर्नु।
राम्रो, एकदमै ज्ञानी छ। अब त्यो एउटा मेरो ब्लेसिङ हो त्यो। बेला बेलामा मैले रुवाउनुपर्छ कि रुँदिनँ त, यो हाँसेको हाँसै गरेर हुन्छ त। अनि बेला बेलामा हल्का भएर रुवाउँछु कि, भनेको के गर्दा चाहिँ रुँदो रहेछ भनेर म हेर्छु कि।
अहँ।
एकदम मतलब हुन्छ नि, थाहा हुन्छ कि अलिकति पोलिटिकल, उसले मलाई जुन ट्रिट गर्छ नि अलिकति पोलिटिकल माइन्ड छ उसको जस्तो लाग्छ मलाई। ऊ अलिकति पोलिटिसियन दिमाग।
पोलिटिसियन अहिले रेखा दिदीको।
अलिक बढी अटेन्सन दिनु भन्छन् क्या।
उम्,
मामु जाने बित्तिकै म पनि एक दिन ठ्याक्क पुगिरहेको थिएँ, अनि एकछिन हेरेर यस्तो दिदी ढिलो आएर यस्तो रोइन् होइन, टाइम अलिकति उ भएकोले।
हजुर हजुर हजुर।
अनि उसलाई थाहा हुन्छ कि उसले मलाई बोकोस् भन्दाखेरि उसले के मलाई के गर्दाखेरि चाहिँ यो ऊ तह लाग्छ। अनि उसको अगाडि म नाचिरहेको हुन्छु कि, एकदम नाचिरहेको हुन्छु, यस्तो गरेर हेरेर मसक्क मस्केर हाँस्छ।
अह। ए
ऊ नाच्न खोज्दिनँ, म नाचेको हेर्दाखेरि चाहिँ लाग्छ कि राजकुमारी बसिरहेको हुन्छ नि, यस्तो गरेर हेरेर होइन, यसो गरेर हाँस्छ, लजाउँछ म नाचेको देखेर उसलाई लाज लाग्छ।
ए। अह। अब
नाना नाना तिमी पनि नाच्ने हो भन्नुपर्छ, हाँस्छ
उहाँको पोलिटिकल माइन्ड चाहिँ, किनभने आजकल रेखा दिदीलाई यता इन्डस्ट्रीमा भन्दा पोलिटिकलतिर अलिक बढी इन्ट्रेस्ट भएर पनि छोरीमा त्यो गुण गयो हो कि?
होला। अब त्यो बेलामा पनि खालि पोलिटिकल इस्युज र त्यतिखेर कटाक्ष पनि भयो पेटमा हुँदा, त्यो अनि त्यो भएर पनि होला। अब उसले सुनिरहेको थियो होला नि त भित्रमा चाहिँ, पक्लास मेरो मामुले त्यसो भने मै नेता भएर देखाइदिन्छु भनेर होला।
अँ, अँ। भोलिको दिनमा के चाहिँ गर्नुहुन्छ होला, तपाईँको मनमा चाहिँ के छ?
उसको एक्टिभिटिज हेर्दाखेरि फिल्म लाइनमा आउँछ जस्तो लाग्दैन मलाई। हुन त 4 महिनाको छिटो हुन्छ भन्न, तर थाहा हुन्छ नि सुरुबाट। जस्तो म नाचेको देख्दाखेरि उसलाई पनि यसो त्यसो केही पनि छैन, ऊ डिफ्रेन्ट छ, डिफ्रेन्ट, भेरी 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 डिफ्रेन्ट।
तपाईँले वैभवीलाई चाहिँ त्यस्तो सोसियल मिडियातिर धेरै नल्याउनु भएको छैन होइन?
ल्याएकै छैन। ए एउटा कुरा त भन्छु, एकजना साथीको म पास्नीमा गएको थिएँ, मैले एउटा चस्मा लाएर एउटा बच्चा बोकेको छु, त्यो मेरो साथीको बच्चा हो कि अर्काको, मतलब कसैको बच्चा बोक्ने बित्तिकै रेखा थापाको बच्चा भनेर त्यो पेजमा लाइक बढाउन त्यति साह्रो अर्काको छोरीलाई बिचरा त्यो आमा बुवालाई कति नराम्रो लाग्छ।
ए
अझ वैभवी राज्यलक्ष्मी साई ठकुरी रेखा थापाको छोरी भनेर राख्नु त भएन नि त। त्यो एकजना बच्चा, अनि सबैजनाले तपाईँको बच्चा देखाएको थियौँ रे, ल त्यो पास्नीको ड्रेस लगाएको छ त्यो बच्चाले, म चाहिँ आउट ड्रेसमा छु, त्यो मेरो साथीको छोरी हो कि, पास्नीमा गएको बेला खिचेको।
ए। उहुँ, उहुँ।
अनि उसको बुवा मम्मीको चाहिँ काटेर मेरो त्यो बच्चाको मात्रै राखिदिएछ। त्यो चाहिँ टु मच त्यो फेक पेजहरूबाट उनीहरूको लाइक बढाउनु होला।
ए ओके।
यो चाहिँ मलाई क्लियर गर्नु थियो कि त्यो त्यसरी अर्काको अरूको बच्चा हो नि त, त्यसरी अरूको बच्चालाई रेखा थापाको छोरी भनेर अझ मेरो छोरीको नाम राखेर त्यो आमा बुवालाई पनि त हर्ट हुन्छ नि, त्यो नगर्दै हुन्थ्यो जस्तो लाग्छ।
उहुँ, उहुँ, उहुँ।
मैले मेरो वैभवी राज्यलक्ष्मीलाई आजसम्म कहीँ पनि मैले फोटो जुन दिन मैले अफिसियल पेजमा, रेखा थापाको पेजमा, मेरो इन्स्टाग्राममा, मेरो फेसबुकमा जुन दिन, मेरो ट्विटरमा जुन दिन मैले पोस्ट गर्छु त्यो चाहिँ आधिकारिक हो। अरू अरू पेजमा पोस्ट भएको फोटो चाहिँ प्लिज नपत्याइदिनु होला, त्यो होइन।
र मैले अघि देखाएको थिएँ, मलाई तपाईँले देखाएर ठ्याक्कै रेखा थापा जस्तै हुनुहुन्छ, त्यही भएर रेखा थापा जस्तै देखिहाल्नु भयो भने चाहिँ उहीँ हुन सक्नुहुन्छ है।
त्यो मलाई भन्नै थियो।
त्यो चाहिँ के यो, किनकि कलाकारहरूले त आफ्नो छोरछोरीलाई के अरे अब देखिरखिन्छ नि त
ए अँ, म त्यही भन्दै थिएँ। अनि मलाई
इन्स्टातिर होइन, रिल्सहरू, अनि त्यसपछि
के कसलाई देखाउने भन, जस्तो तिमी मेरो बहिनी साथी होइन, तपाईँहरू मेरो घरभित्रको फ्यामिली, तपाईँलाई हेर्न मलाई नआउनु न, भान्जी हेर्न भइहाल्छ, welcome छ। अब मैले फेसबुकमा राखेर चाहिँ के गर्ने, दर्शकहरूलाई देख्न मन छ मलाई थाहा छ, तर एउटा टाइम हुन्छ, एउटा ओकेजन होला, कुनै समय हुन्छ देखाउने। मैले हरेक टाइम पोस्ट गरेर चाहिँ के पाउँछु र मैले?
उहुँ, उहुँ,
I mean के त्यो बच्चालाई किन टर्चर दिनु?
उहुँ,
उसलाई ऊ नादान छ, उसलाई भोलि पर्सि भनौँ न ठुलो भएपछि मामा मेरो पोस्ट किन गरिसकेको भन्ला, उसलाई मन नपर्ला, भोलि ऊ कुन लाइनमा जान्छ, उसलाई मन, ऊ इन्ट्रोभर्ट हुनसक्छ भोलि उसलाई, अथवा चाहिँ उसलाई भोलि एक्सपोजर मन नपर्न सक्छ। अनि त्यो सानो बच्चा, उसलाई केही पनि थाहा छैन, उसको फोटो पोस्ट गर्दै त्यो त अन्याय हुन्छ, बाल अधिकार हनन हुन्छ त्यो।
हो, ठिक हो, राइटैको राख्नु मन लाग्छ कसैलाई, अब फोटो खिचेर राख्ने मेमोरीको
अँ, हजुर।
आफूले राख्ने,
लागि।
उहुँ, उहुँ।
मेमोरीमा राख्ने, सामाजिक सञ्जालमा त्यो फेरि
मलाई पनि धेरै फेसबुकमा एक्सपोज गर्नै मन लाग्दैन।
त्यो सेफ होइन, फेरि त्यो बच्चाहरूको लागि पनि सेफ होइन। उनीहरूले फ्रिली हुर्किन पाउनुपर्छ। भोलि मेरो नानु स्कुल जाने बेलामा ऊ इन्डिभिजुअल मान्छे भएर जानु पऱ्यो नि, उसलाई चिनेर अनि स्कुलमा चाहिँ रेखा थापाको छोरी हो भनेर राम्रो भएन नि त, फ्री हुनु पऱ्यो कि ऊ।
The after long time पछि फिल्ममा आएर रस्तो दीर्घमा काम गर्नुभएको छ, कस्तो भयो त अनुभव होइन त्यो पहिलाको दिनहरू?
तिमीहरूलाई एकदम सरप्राइज प्याकेज, दर्शकहरूलाई त झन् यस्तो इन्ट्रेस्टिङ हुन्छ होला। अनि मैले रसदीर्घको त्यो स्टोरी सुने। अब हरिहर चाहिँ मलाई पहिलादेखि नै मनपर्ने, उसले मेरो कति भनौँ के के चिजहरू हेरेर राम्रो पनि भएको छ होइन।
ए हजुर, भिनाजु पनि?
अनि त्यसपछि म अस्ति युएसबाट फर्किने बेलामा, तिम्रो भिनाजु मेरो त ज्वाइँ, अब फर्किने बेलामा चाहिँ ए ओके मैले बुझेँ तिम्रो भिनाजु पनि। अनि फर्किने बेलामा चाहिँ मैले उसलाई सोधेको, सुन तिमीले त एकदम शनि र मङ्गलको युति छ, यताउता एक्सिडेन्ट हुन्छ, प्लेन क्र्यास हुन्छ, यस्तो यस्तो भनेको देखि म कुन कुन डेटमा आउँदा हुन्छ युएसबाट मलाई भन न। उसलाई सोधेर डेट फिक्स गरेर आएको नि म भन्न खोजेको।
ए हजुर हजुर,
म कति कुराहरू सोधिरहेको हुन्छु र उसले मलाई हरिहरले मलाई स्टोरी भन्दाखेरि चाहिँ अनि निताले भन्दाखेरि चाहिँ निताले मलाई भनेन, निता ब्याकग्राउन्डबाट बोलिरहेको थियो निता चाहिँ होइन।
ए हजुर
अनि भन्दाखेरि चाहिँ अनि पछि फेरि चन्द्रले फिल्मको होल कन्टेन्ट भन्दा I'm so impress कि म असोज 3 गते रिलिज होइन, म चाहिँ प्लिज तिमीहरू प्रिमियर गर, म तिमीहरूले नबोलाए पनि म आउँछु है भनेको छु।
हजुर।
मलाई यस्तो मन परेको छ त्यो स्टोरी, मतलब मलाई मनपर्ने टाइपको स्टोरी के, मलाई त्यस्तो खालको स्टोरीहरू अति मनपर्छ हुन्छ नि। अनि मलाई फिल्मको स्टोरी पनि राम्रो लाग्यो। अनि मैले निताको लागि हरिहरको लागि गरेको।
अब जस इन्ट्रेस्टिङै होला जस्तो लाग्छ, किनकि त्यही भएन अब किनकि अन्तिम रसो दीर्घको प्याकअप हुने बेलासम्म आएर लास्टमा रेखा दिकै लागि भनेर अब छुट्टै स्टोरी बनाएर त्यो खिचेको जस्तो लाग्छ क्या हामीलाई होइन।
दामी चाहिँ तिमीहरू मर्छौ होला हाँसेर, त्यो तिमीहरू मर्छौ हाँसेर, तिमीलाई एकदमै रमाइलो लाग्छ, तिमीहरूलाई वाउ लाग्छ कि अब तिमीहरू हाँस रमाइलो हुन्छ जे होस्।
त्यो क्यामेरा सुट हुँदाखेरि चाहिँ तपाईँलाई फर्स्ट टाइम त्यो रेखा थापा भनेर नचिनिँदाखेरि जसो स्टार्टिङको डेब्यू फिल्मको कतिको याद आएको थियो त्यो दिनहरू?
अस्ति रसदीर्घमा कहाँ हुनु, आफ्नो ध्यान वैभवीतिर थियो, छिटो सक न छिटो सक भनिरहेको थिएँ नि।
अहिले रसो दीर्घमा काम गर्ने
म त गरेर अलि राम्रो गरेर फर्किनुपर्छ भन्ने चाहिँ थियो, त्यस्तो थिएन।
भनेपछि हामी हेर्नलाई एकदमै धेरै आतुर छौँ।
म चाहिँ शुभकामना दिन चाहन्छु। बहुत धेरै पछि मलाई लाग्छ रसदीर्घ भन्ने फिल्म चाहिँ राम्रो कन्टेन्टमा, एकदम युनिक कन्टेन्टमा आइरहेछ।
के मुभी हो?
मलाई जहाँसम्म लाग्छ दर्शकहरूले यसलाई अत्यन्तै मन पराउनुहुन्छ। यो दर्शकहरूले छुटाउने फिल्म चाहिँ होइन।
ओके, अब साउनको महिना छ, आज साउन 1 गते होइन, अनि खै भिनाजुको नाम?
अब एकछिन यो सकेर लाउने नि।
साउनको महिना कस्तो लाग्छ रेखा दी हजुरलाई?
मेरो फेभरेट हो साउनको महिना, एकदमै फेभरेट हो।
यता सुनिताजीलाई साउन महिना?
मलाई पनि एकदम मनपर्छ। मेरो त जन्म महिना नै हो अब।
ए वाउ,
यही 17 गते हो।
जन्म महिना हो। मलाई चाहिँ के भन्न,
तपाईँ it's my सोमा जानुभयो नि त रेखा दी, त्यहाँ चाहिँ के भनिरहेको थियो भने मैले एउटा दुइटा चाहिँ के अरे यस्तो कन्ट्रोभर्सियल सोमा चाहिँ रेखा थापा किन जानुभएको होला भनेर मान्छेहरूले क्वेसन गरिरहेको देखिरहेको थिएँ कि
कसरी कन्ट्रोभर्सियल? त्यो ओसिन सिटौला भन्ने पनि एउटा महिला पात्र, उसले राम्रो गर्न खोजिरहेछ, उसले केही कुरामा त्रुटि गर्यो होला, ऊ पत्रकार हो, उसले कहीँ प्रश्नहरू गर्ने अधिकार त तपाईँहरूलाई छ नि त। एन्सर गर्ने नगर्ने मेरो कुरा हो होइन। तपाईँले केही प्रश्न सोध्नुहुन्छ भने म के एन्सर गर्ने भन्ने त मेरो कुरा हुन्छ नि त। ऊ एज अ पत्रकारिताको एङ्गलबाट उसले सोध्यो होला प्रश्न, र एउटा महिलाले एउटा प्रोग्राम चलाइरहेछ, उसलाई खेद्नुपर्छ भन्ने आवश्यकता छैन नि। म ओसिनलाई प्रमोट गर्न गएको, मलाई ओसिन जस्ता महिलाहरू अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ। उसले के पनि नराम्रो सोधेको छ जस्तो मलाई लाग्दैन। एन्सर गर्नेले चाहिँ सही गर्नु पऱ्यो नि त। उसलाई जस्तो एन्सर गर्ने पनि गलत गर्यो भने होइन, तर अब मान्छेले के बुझिदियो, मान्छेले के सुनिदियो, त्यो मान्छेहरूमा भर पर्ने कुरा हो। तर त्यो कन्ट्रोभर्सियल प्रोग्राम चाहिँ के कारणले भयो त? ओसिनको कारणले त भएन।
कसैको निजी लाइफको बारेमा क्वेसन सोध्यो।
त्यो त कति धेरै सोधिरहेको हुन्छ नि, जस्तो हाम्रो पास्ट लाइफ पनि सोधिरहेको हुन्छ। म एन्सर गरौँ कि नगरौँ भन्ने कुरा मेरो हातमा हुन्छ नि त। पत्रकारहरूको त एउटा प्रश्न गर्ने त शैली नै होला या धर्म नै होला नि त। तपाईँले कहीँ प्रश्नहरू गर्नुहुन्छ नि, म एन्सर गर्दिनँ, I'm sorry भन्न पनि सकिन्छ। सबै प्रश्नको उत्तर हुँदैन नि, अनि उत्तर दिइहाल्नुपर्छ भन्ने पनि छैन नि त होइन। त्यसकारण मैले त्यो प्रोग्रामलाई कन्ट्रोभर्सियल प्रोग्राम भन्दा पनि हिट प्रोग्रामको रूपमा लिन्छु। हिट भएको छ त त्यो प्रोग्राम। र त्यो एउटा महिलालाई, एउटा केही गर्न खोज्ने महिलालाई त्यति साह्रो बुलिङ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। मलाई त्यो महिला पात्रको एक किसिमको उसलाई मोरल सपोर्ट गर्न पनि गएको।
त्यो सँगसँगै यता सुषमा खड्का र साम्राज्ञीलाई पनि धेरै नै गाली आयो नि त।
अनि त्यो त उहाँले जुन एन्सर दिनुभयो, उहाँले मजाकमा दिनुभएको थियो होला, अब त्यसलाई कसरी लिनुभयो दर्शकहरूले होइन। र यो टपिकमा कुरै नगरौँ हामी।
ओके, अब अस्ति भर्खर पूजा दिदीले भनिहाल्नुभयो रेखा थापा भर्सेस पूजा शर्मा काली 2, यो
प्रिपरेसन भइरहेछ, स्क्रिप्टको काम भइरहेछ अहिले। त्यही भएर अलिअलि दुब्लाएको देख्यो होला नि त।
कहिले? त्यही त दुब्लाएको देखेँ होइन, त्यही भएर अहिले रेखा होइन, अघि मैले आउँदाखेरि भनेको थिएँ होइन, अहिले अलि धेरै चेन्जेस आइसकेको छ रेखा दिदीमा होइन, के अरे अलि चेन्जेस भन्दा नि अलिक दुब्लाउनु भएको छ, कसरी मेन्टेन गरिराख्नु भएको छ?
अब मैले कसरी वैभवीको पछि लाग्दै म दुब्लाइहाल्दो रहेछ। के पनि गरेको छैन अब, छैन।
अरू केही एक्सर्साइजहरू गर्नुभएको छ र?
अहिले म भर्खर त अब साउन 10 गते वैभवी राज्यलक्ष्मी 5 महिना पुग्छिन्। अब अर्को महिनामा 6 महिना पुगेपछि मात्रै गर्छु एक्सर्साइज चाहिँ, अहिले चाहिँ गर्दिनँ।
वैभवी कसरी हुर्किँदै हुनुहुन्छ, मतलब कस्तो क्वालिटिजहरू छ? जस्तो मैले अस्ति पनि सोधेको थिएँ होइन, तपाईँकै क्वालिटिजहरू गइरहेछ भनेर भनिराख्नु भएको थियो, अहिले चाहिँ कस्तो?
होइन, मभन्दा अलिक डिफ्रेन्ट छ
एकदम डिसिप्लिन छ, एकदमै डिसिप्लिन छ।
है।
टाइममा सुत्ने, टाइममा खाने, टाइममा उ गर्ने, हाँस्ने,
मान्छे देखेपछि हाँस्ने, मान्छे देखेपछि हाँसेर welcome गर्छ उसले होइन।
चुज गरी गरी हाँस्ने।
ए चुज गरी गरी मान्छे?
पहिला अब्जर्भ गर्छ को हो यिनीहरू, टक्क हेर्छ यस्तो गरी, यत्रो यत्रो आँखा छ नि त, यस्तो गरेर हेर्छ होइन।